नमस्ते, तपाईहरुलाई स्वागत छ साइन मोबाइल रिपेयर सेन्टरमा। आज मसँग रहेको छ नार्जो 20A। यसमा चाहिँ एफआरपी लक लागेको छ। यसलाई चाहिँ कसरी विदाउट पिसी कसरी हामीले एफआरपी चाहिँ अनलक गर्न सकिन्छ, कसरी बाइपास गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो राम्रो लागे लाइक गर्नुहोला र सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। सो अब भिडियो सुरु गर्छौँ। सो हामी सुरुमा जानुपर्ने हुन्छ सिलेक्ट ल्याङ्ग्वेज। सिलेक्ट ल्याङ्ग्वेजमा गइसकेपछि मोडल नम्बर देखाइदिन्छु। सो मोडल नम्बर हेर्नको लागि चाहिँ *#899# डायल गर्छौँ। यति हानिसकेपछि चाहिँ हाम्रो इन्जिनियर मोड ओपन हुन्छ। ओप्पो, रियलमी सबैमा यो कोड चाहिँ काम गर्छ, जुनसुकै मोडल भए पनि ओप्पो र रियलमीमा। त्यसपछि सफ्टवेयर भर्जनमा जान्छौँ। सो देख्न सक्नुहुन्छ यसको मोडल नम्बर रहेको छ RMX2050 र एन्ड्रोइड भर्जन रहेको छ एन्ड्रोइड भर्जन 10। र यसमा चाहिँ एफआरपी लक लागेको छ। यसलाई कसरी अनलक गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो एफआरपीको लागि चाहिँ हाम्रो दुईटा कोड हुन्छ। एउटा *#812#। हामीले *#812# हान्दा चाहिँ हाम्रो एफआरपी रिमुभ हुन्छ ओप्पो रियलमी, तर त्यसमा चाहिँ हाम्रो जुन यो ल्याङ्ग्वेज छ, यो ल्याङ्ग्वेज चाहिँ चाइनिजमा हुन जान्छ। सो त्यसैले चाहिँ हामीले चाहिँ अर्को कोड युज गर्नेछौँ इङ्ग्लिस ल्याङ्ग्वेजमै एफआरपी बाइपास गर्नको लागि। त्यो कोड हो *#800। सो 12 हान्यो भने चाहिँ हाम्रो चाइनिज ल्याङ्ग्वेजमा जान्छ, त्यसैले हामी 13# हान्छौँ। सो एकछिन वेट गर्छौँ। एकछिन वेट गरिसकेपछि हाम्रो एफआरपी बाइपास हुन्छ। सो देख्न सक्नुहुन्छ हाम्रो एफआरपी बाइपास भइसकेको छ र ल्याङ्ग्वेज भनेको हाम्रो इङ्ग्लिसमा नै रहेको छ, किनकि हामीले *#813# हानेको थियो। यदि *#812# हानेको भए चाहिँ हाम्रो ल्याङ्ग्वेज चाहिँ उतैमा चाइनिजमा हुन्थ्यो। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला र च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकनमा दबाउनु होला ताकि तपाईले नयाँ नयाँ नोटिफिकेसनहरू मिलिरहोस्। So thank you.